गरेका छन्, त्यो खालको दमन गरेका छन्। मैले फेरि पनि भने गृहमन्त्रीसँग हुन्छ, पानी मुनि गए पनि छोडिँदैन।
Please subscribe, like and touch bell icon.
मैले भने नि कालले छोड्ला पछि लागेर, मैले भने कालो अरिङ्गाले चाहिँ पानी मुनि गए पनि घाँटीमा समाइरहने हो। यो आजको भोलि सकिहाल्ने विषय होइन। यो कोरोनाले समाते जस्तो थाहा नहुने, तर दलितले घाटमा पुग्ने बेलासम्म पनि
जुन खगेन्द्र सुनारले आज देशका सबै दलितहरूलाई हेपिएको भनेर तपाईँको नागरिकता समेत बुझाउने भनेर गृह मन्त्रालय
त्यो बिरामी मेरो कति एक हप्तासम्म खानु गइन, शून्य मात्रै।
छिरिसकेका छन् र कति र कुन बेला गृह मन्त्रालय छिर्न पनि सक्छौँ, त्यो गृह मन्त्रालय होसियार गर्नु, सिलबन्द गर्नु, तैनात हुनु भनेर पनि च्यालेन्ज पनि दिइराख्नु भएछ र 60 लाख दलितहरूको नागरिकता पनि तपाईँको फिर्ता गरिसकेका छन्। जुन गृहमन्त्रीको राजीनामा माग र गृहमन्त्रीलाई कारबाही कि आफूलाई कारबाही हुनु पर्यो भनेर ओपन च्यालेन्ज दिनुभएको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेर्नुहुन्छ, यदि च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, ढिलो नगरी विषयवस्तुतर्फ लागौँ। Let's go.
छैनन् भन्ने कुराको चाहिँ यो सन्देश हो।
यहाँले यो साङ्केतिक रूपमा यी लान सक्नुहुन्छ। यो ज्ञापन पत्र
ज्ञापन पत्र भयो भने के हो भन्ने
यो बोरा के भने लिइरहेको के फर्केर यहाँ आउने हो।
होइन। यसो छ,
एकचोटि यसो गरौँ नि त, चेक गरौँ, तपाईँहरूको अगाडि राखेर चेक गर्छौँ हामी।
यो हुन्छ हुन्छ, त्यो तपाईँहरूलाई
भाइहरू हेर, नागरिकता लगायतका चिजहरू, सामान्य चिजहरू छन् भने बाँधेर दिनु।
यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, म एन्टी स्मार्ट आरजे। दर्शकहरू, जुन दृश्य र जुन आवाज बुलन्दका साथ देख्नुभयो, दलित अभियन्ता खगेन्द्र सुनार, जुन खगेन्द्र सुनारले दलित र गैर दलितलाई हेपिएको, जुन गृहमन्त्रीले दलितहरूलाई हेपिएको, जुन नमराज विककोदेखि लिएर जुन भर्खरै सही सर्लाहीमा भइरहेको अवस्थाबारे गम्भीर मुद्दा उठाएर राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्री, गृहमन्त्री, हरेक सांसदहरूलाई, विशेष गरी गृहमन्त्री रमेश लेखकलाई राजीनामा माग गरेका छन्। कति बेला र कुन बेला म सिंहदरबार छिर्न सक्छु भनेर ओपन च्यालेन्ज पनि दिनुभएको छ, मुद्दा पनि हालिसक्नु भएको छ र आज 60 लाख दलितहरूको नागरिकता नै फिर्ता पठाइदिनु भएको छ। आदरणीय दर्शकहरू, यो दृश्य र यो भनाइप्रति तपाईँको धारणा के छ? कमेन्ट बक्समा कमेन्ट छोड्दै जानुहोला। दर्शकहरू, विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। तपाईँहरू विश्वभरि या स्वदेश विदेश कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला। र यसरी खगेन्द्र सुनारले यसरी आवाज उठाउनु भएको छ। अब देशमा झन् हलचल आउनेछ र गृहमन्त्रीको राजीनामा हुनै पर्यो, नत्र भने हामीलाई कारबाही गर्नै पर्यो, जति वर्ष पनि जेलमा बस्न तयार छु भन्नुभएको छ। अर्कोतिर दर्शकहरू, जुन काठमाडौँमा मेलम्चीको पाइप फुटेपछि काठमाडौँ जलमग्न भएको छ र काठमाडौँका जनताले माछा मारिरहेका छन्, जुन भेरीगङ्गा सागर जस्तै गरेर धेरै जनधनको क्षति भएको छ। कैयौँ बासिन्दाहरू, नेपाली जनताहरू, काठमाडौँवासीहरू खान बस्न हम्मे हम्मे भइरहेको छ। कोठाभित्रै पानी गएको छ, पसलमा पानी गएको छ, अदालतमै पानी गएको छ, हरेक सरकारी कार्यालयमै पानी गएको छ। दर्शकहरू हेर्नुहोस् यसरी। तर बालेन शाहको टिमले तुरुन्तै, काठमाडौँ महानगरपालिकाले तुरुन्तै पठाएर महानगरपालिकाका प्रहरीहरू गएर सुरक्षा गरिरहेका छन्, सेवा गरिरहेका छन्, पानी उठाइरहेका छन् र सबै व्यवस्था गरिरहेका छन्। दर्शकहरू हेर्नुहोस्, यसरी पाइप फुटेको छ। यदि सरकार भइदियो भए, यदि राति भइदिएको भए यो के हालत हुन्थ्यो?
बर्खाको बाढी जस्तै हालत हुन्थ्यो र राति भए धेरै ज्यानधन क्षति हुन्थ्यो। सरकारले भए त 15-20 दिन एक महिनै लाग्थ्यो। बालेन शाहले तुरुन्तैको तुरुन्तै रेस्क्यु गर्नुभएको छ। दर्शकहरू, यो भनाइ कस्तो रह्यो? र बालेन शाहलाई हामीले साथ दिनैपर्छ। दर्शकहरू, तपाईँ विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, पानी यसरी बगिरहेको छ, पानी परिरहेको छ, यसरी पानीले पुरै तहस नहस बनाइसकेको छ। ल हेर्नुहोस् अवस्था, हेर्नुहोस् त अवस्था कस्तो छ, यो बुझ्नुहोस् दर्शकहरू। त्यसपछि तपाईँको धारणा स्पष्ट राख्न सक्नुहुनेछ। एकछिन दृश्य हेर्नुहोस् है त।
पर्ने अवस्था आइसक्यो। अब यहाँ यो पानीले 300-400वटा घर चाहिँ फर्स्ट तला चाहिँ सबै डुबिसक्यो, सबै सिद्धियो। अब भरे के खाने भन्ने सम्भावना छ सर। अब भरे कहाँ खाने के गर्ने भन्ने कुरा छ मेरो त एकदम।
दिउँसो भएर मात्रै हामीले यो सम्हाल्न सकेको, राति हुन्थ्यो भने के हुन्थ्यो यहाँनिर? कति मान्छे मर्थ्यो, कति घर डुब्छ। त्यसको जिम्मेवारी यो बनाउने मान्छेले लिने कि नलिने? कठालो समुद्र यहाँ ल्याएर यहाँ चाहिँ डुबाउनु पर्छ। जसले यो गल्ती गर्यो उसलाई यहाँ डुबाउनु पर्छ।
दर्शकवृन्द, यो खोला होइन, यो सडक हो, त्यो पनि पक्की सडक। बबरमहल क्षेत्र जुन चाहिँ अति नै व्यस्त सडक मध्येको एउटा सडक, त्यो बबरमहल क्षेत्रको यो सडक यति बेला खोलामा परिणत भएको छ, समुद्रमा परिणत भएको छ। दृश्य
डमाडोल थियो, अहिले चाहिँ एकदम क्लिन भइसक्यो एकदम।
दर्शकवृन्द, यसरी जनताको घर घरमा पानी छिरेको छ। महानगरपालिकाको टिमले यसरी सरसफाई पानी निकाल्ने काम पनि गरी
आएर खटेका छन्, खानु नपिनु गरेका छन्, उनले घरभित्र भित्र छिरेको छ बिचरा, सबैलाई उनीहरूले गरेका छ। तर दायित्व महानगरपालिकाको मात्रै त होइन यो।
हामी आउँदाखेरि त यहाँ त खेत रोप्न मिल्थ्यो त्यो।
स्थानीय सरकार रहेछ भन्ने कुरा चाहिँ काठमाडौँ महानगरपालिकाले देखायो।
अहिले कुनै पार्टीका मेयर उपमेयर भएको भए सायद यो 15 दिनसम्म यो हिलामी यस्तै रहन्थ्यो। हामीलाई अरू केही चाहिँदैन, हामीलाई रासन पानी कसैले ल्याएर भरेर भरिनुवाला पनि छैन। तर
मेलम्चीको खानेपानीको पाइप फुट्दा बबरमहल डुबानग्रस्त भएको छ। काठमाडौँ मुख्य जिल्ला अदालत कार्यालय लगायत डुबानमा परेको छ। यस आसपासका घर बस्तीहरू पनि यसको असर परेको छ र
यो दृश्य हेर्नुहोस् त।
हो दर्शकहरू, एकातिर यसरी पानी गइरहेको छ, एकातिर दलित युवाहरूले सरकारलाई घचघचाइरहेका छन्, जुन गृहमन्त्रीको राजीनामाको लागि माइतीघरबाट आन्दोलन सुरु गरिरहेका छन्। अझ यसको आन्दोलन यो राँको अझै निम्नेवाला छैन, बल्नेवाला छ, देशभरि बल्नेवाला छ, विश्वभरि बल्नेवाला छ भनेर स्पष्टका साथ भनिसक्नु भएको छ दर्शकहरू।
लान नपाइने भयो। लान त नसक्ने भएपछि नसक्ने नै हुन्छ।
हामीलाई धेरै ब्ल्याकमेलिङ गरिएको छ। नागरिकताको नाममा हामीसँग धेरै पटक चाहिँ हामीलाई हुन्छ, पासपोर्ट फिर्ता हुन्छ। यहाँको कुनै पनि सरकारी कार्यालयलाई बिजुलीदेखि खानेपानीदेखि कुनैका पनि बिलहरू तिर्दैन, कुनै पनि ट्याक्स तिर्दैन।
एकदम चाहिँ आत्तिनु पर्ने, एकदम मान्छे भाग्नु पर्ने अवस्था आइसक्यो। अब यहाँ यो पानीले 300-400वटा घर चाहिँ फर्स्ट तला चाहिँ सबै डुबिसक्यो, सबै सिद्धियो। अब भरे के खाने भन्ने सम्भावना छ सर। अब भरे कहाँ खाने के गर्ने भन्ने कुरा छ।
दर्शकहरू हो, आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँ विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला। Thanks for watching this video. Will meet next time.
छैन। बिचरा प्रहरीले के गर्ने र समायो लगेर राख्यो, अब जानुहोस् भनेर पठाइदियो। फेरि गर्न सक्ने, मैले फेरि भने दम छ भने समाउ। अघि भनेको जस्तो हलानो फलानो उनीहरूले उठाएको आन्दोलनभन्दा यो आन्दोलन धेरै माथि छ। त्यसैले बुद्ध एयर र इन्टरनेसनल फ्लाइटलाई चाहिँ तपाईँले कम्पेयर नगर्नुहोस्। हिरा र झुसिल किरा चाहिँ गीत गाउँदा काम लाग्छ, हिरा र झुसिल किरा भन्न, तर चाहिँ यो फेरि तुलना हुँदैन। त्यसैले दलितहरूको आन्दोलन आत्मसम्मानको आन्दोलन हो, डिग्निटीको आन्दोलन हो, यो अन्याय विरुद्धको आन्दोलन हो। यो अरूले थाले जस्तो कसैले यता फर्केर पिसा फेरेको भिडियो खिच्दै हिँडेको आन्दोलन जस्तो, कसैले चाहिँ दुर्गा प्रसाईले गरे जस्तो यो भणुवाहरूले गरेको चाहिँ भणुवाहरूको आन्दोलन होइन। यो आत्मसम्मानको आन्दोलन हो। यो मान्छे भड्काउने र पड्काउने विषयको आन्दोलन होइन। हामीले अहिलेसम्म यत्रो बोल्दै गर्दा एकजना कोही कसै बाहुनको टुप्पी काट्नुपर्छ वा घाँटी काट्नुपर्छ भन्ने अभियान होइन। यो समाजमा दलित गैर दलित सबै छ। आज मैले फेरि पनि भन्ने कुरा के हो भने जसरी गगन थापाहरू प्रमाण छ प्रमाण छ भन्दै नि, हामीसँग पनि प्रमाण छ, हामीसँग दम पनि छ, प्रमाण पनि छ। दलित आउँदैन भन्थे हामी संसदको गेटमा पुग्यौँ। फेरि पनि मैले भन्ने कुरा एउटै मात्र के छ भने दम छ भने प्रमाण छ भने लडौँ। बन्दुकले लड्ने हो कि हातले लड्ने हो कि प्रमाणले लड्ने हो कि दलित तयार छन्। फेरि भन्ने कुरा अर्को महामन्त्री विश्वप्रकाश शर्मा अस्तिसम्म ऐना देखाउँदै हुनुहुन्थ्यो, उहाँले हेर्नुहोस् यहाँ यसो भयो त्यसो भयो भन्दा ऐना देखाउँदै हुनुहुन्थ्यो। एउटा ऐना किनेर लगेर गृहमन्त्रीलाई अहिलेको विश्वप्रकाश शर्माले देखाइदिनु पर्यो अर्को ऐना फेरि। ल हेर्नुहोस् गृहमन्त्री, यो तपाईँको अनुहार चाहिँ समाजमा देखाउन लायक छ कि छैन? तपाईँको यही अनुहार लिएर फेरि बजारमा हिँड्न लायक छ कि छैन? यो गृहमन्त्री।
यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।